सामुदायिक विद्यालयमा कक्षा छाड्नेको संख्या बढ्दो, 64 प्रतिशतले बीचमै छाड्छन् पढाइ। कक्षा 1 मा भर्ना भएका 10 लाख विद्यार्थी 10 कक्षामा पुग्दा 3,75,000मा सीमित। 65 अर्ब खर्च भइसकेको मेलम्ची खानेपानीको हेडवर्क्स सार्न फेरि 4 अर्बभन्दा बढी खर्च गर्ने तयारी। आयोजनामा पानीभन्दा भ्रष्टाचार र अनियमितताको निरन्तरता। वैशाखमा हुने लगानी सम्मेलनको तयारी तीव्र। पुँजीगत खर्च बढाएर अर्थतन्त्र चलायमान बनाउने अर्थमन्त्री पुनको भनाई। लगानी भित्र्याउन नसक्नुमा सरकारकै कमजोरी। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई तिहाड जेल पुर्याइयो। थप 15 दिन न्यायिक हिरासतमा राख्न अदालतको आदेश। र T20 सिरिजको अन्तिम खेलमा नेपाल एद्वारा आयरल्यान्ड उल्फ्समाथि 3 रनको रोमाञ्चक जित। आरिफको उत्कृष्ट ब्याटिङमा नेपाल क्लिन स्वीप हुनबाट जोगियो। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। 2071मा देशभरका सामुदायिक विद्यालयको कक्षा 1 मा 10,28,000 विद्यार्थी भर्ना भएका थिए। तर तीमध्ये जम्मा 3,75,000 मात्र कक्षा 10 मा पुगे। बाँकी 6,53,000 अर्थात् 64% विद्यार्थी कता हराए? यो विषयमा गम्भीर नहुने हो भने हामीले शिक्षा र शिक्षा प्रणालीमा जतिसुकै ठूला ठूला बहस गरे पनि कुनै अर्थ राख्दैन।
भक्तपुरको सानोथिमी स्थित आदर्श माध्यमिक विद्यालयमा 2071 सालमा 16 विद्यार्थी कक्षा 1 मा भर्ना भएका थिए, तर 10 कक्षासम्म आइपुग्दा तीमध्ये 6 जना मात्र बाँकी रहे, जो अहिले एसईई दिइरहेका छन्। भर्ना भएका मध्ये 35 प्रतिशतले मात्र अध्ययनलाई निरन्तरता दिए। विद्यार्थीले किन बीचमै कक्षा छाड्छन् वा पछि पढ्छन्, यस विषयमा गम्भीर अध्ययन भएको पाइँदैन।
यसरी यहाँ मैले अहिले भर्खरै भन्दा लगभग 37.5% मात्रै 10को जाँच दिँदैछन्, अरू त हिँडिसके भन्दा ती अरू हिँड्ने पनि हेरेको एउटा विद्यार्थी दुईवटा विद्यार्थी 6 7 के अरे 8 क्लासमा रहेछन्। यो सहरभित्र सहरी इलाकाहरूको चाहिँ समस्या त्यो देखाएको छु मैले।
शिक्षा मन्त्रालयका अनुसार 2071 सालमा देशभरका 28,000 सामुदायिक विद्यालयमा कक्षा 1 मा भर्ना हुने विद्यार्थीको संख्या 10,28,642 थियो। 2080 सालमा आइपुग्दा कक्षा 10 मा पुग्ने विद्यार्थीको संख्या 3,75,631 मात्र छ। यो यसपालि एसईई दिनेको संख्या हो। यो हिसाबले 36% विद्यार्थीले मात्र अध्ययनलाई निरन्तरता दिँदै एसईई दिन योग्य भयो भने बाँकी 6,53,000 अर्थात् 64% विद्यार्थी हराए।
11 लाख बालबालिका मध्ये 10 लाख बालबालिकाहरू सामुदायिक विद्यालयमा आजभन्दा 10 वर्ष अगाडि भर्ना भएको देखिन्छ भने अहिले कक्षा 10 मा आइपुग्दाखेरि लगभग 4 लाखको हाराहारीका बच्चाहरू चाहिँ अहिलेको एसईईमा एपियर हुने अवस्थामा देखिन्छ। यो इमिस रेकर्डको आधारमा यस्तो अवस्था देखिन्छ। 60 भन्दा बढी प्रतिशत बालबालिकाहरू सिस्टममा चाहिँ आबद्ध नभएको जस्तो अवस्था देखिन्छ।
कक्षा 12 सम्म निशुल्क शिक्षा प्राप्त गर्ने कानुनी व्यवस्था छ, तर यसले मात्र विद्यार्थीलाई कक्षामा अड्याउन सकेको छैन। यही कारण बीचमै कक्षा छाड्ने दर बढ्दो छ। कक्षागत रूपमा यस्तो दर झन्डै 5% छ। विद्यालय जाने उमेरका सबै बालबालिकालाई विद्यालयमा भर्ना गर्न सरकारले वर्षेनी अभियान चलाउँदै आएको छ। भर्ना अभियान चलाए पनि कक्षामा टिकाउने अभियान भने प्रभावकारी छैन। विद्यार्थी टिकाउन निशुल्क पाठ्यपुस्तक, छात्रवृत्ति, दिवा खाजा लगायतका कार्यक्रममा ठूलो रकम खर्च भइरहेको छ। तैपनि बीचमा कक्षा छाड्ने क्रम रोकिएको छैन, जसमा विपन्न र दलित समुदायका विद्यार्थी धेरै छन्। यस्तै कारणले विद्यालय शिक्षामा 1 खर्बभन्दा बढी रकम वार्षिक खर्च भए पनि उपलब्धि सन्तोषजनक छैन। विद्यालय तहको पाठ्यक्रम बालमैत्री बनाई सिप र रोजगारसँग जोड्नुपर्ने विज्ञको बुझाइ छ।
राज्यले चाहिँ पोलिसी बनायो, एजुकेसन पोलिसी बनायो, त्यसको इम्प्लिमेन्टेसन पाटो, मोनिटरिङ गर्ने पाटो, त्यो पाटो चाहिँ असाध्यै विक छ। हामीले चाहिँ त्यो बनाएको पोलिसी, बनाएको करिकुलम को चाहिँ तपाईँको चाहिँ समय सापेक्ष रूपमा परिमार्जन गर्ने, विद्यालय शिक्षा शिक्षणलाई चाहिँ तपाईँको प्रविधि मैत्री बनाउने र आधुनिकीकरण गर्ने काममा चाहिँ भएको छ कि छैन भनेर राज्यले चाहिँ त्यसको चाहिँ अनुगमन गर्ने काम चाहिँ गरेन र विद्यार्थीलाई पढ्नुपर्छ भन्ने खालको इन्करेजमेन्ट भएको नभएको पनि हुनसक्छ।
बीचमै कक्षा छाड्नेको संख्या मधेस प्रदेशमा धेरै छ। गरिबीकै कारण सानै उमेरमा विवाह गर्ने, दैनिक गुजारा चलाउन काममा जानुपर्ने बाध्यता लगायतका कारण बीचमै विद्यालय छाड्ने गरेको देखिन्छ। अन्य प्रदेशको स्थिति पनि यस्तै छ। देशैभरि शिक्षामा यो हदसम्मको स्थिति रहँदा पनि व्यवस्था गरिरहनु भनेको चरम लापरवाही हो। हल्ला खल्ला गरेर भर्ना अभियान चलाउने, करोडौं रकम शिक्षामा खर्च पनि हुने, तर कक्षा 1 मा भर्ना भएको विद्यार्थी कक्षा 10 मा पुग्दा पुग्दै हराउने हो भने यसले हाम्रो शिक्षा र शिक्षाको स्तर तथा शिक्षित जनशक्ति उत्पादन कहिल्यै हुन सक्दैन। यो गम्भीर अनुसन्धान र छानबिनको विषय हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
मेलम्ची आयोजनामा पानीमा भन्दा पनि भ्रष्टाचार र अनियमितता भएको त छर्लङ्गै छ। यो आयोजनामा अहिले फेरि 4 अर्ब खर्च गरेर हेडवर्क सार्ने तयारी हुँदैछ। यसले मेलम्चीको काम थप प्रभावित हुने आशंका र अन्यलता बढाएको छ। यसै सम्बन्धी विस्तृत रिपोर्ट हामीसँग छ। मेलम्ची खानेपानी आयोजनाबाट काठमाडौँ उपत्यकाका जनताले पानी भन्दा धेरै भ्रष्टाचार र अनियमितता पाएका छन्। मेलम्ची खानेपानी आयोजना पानी वितरणका लागि पाइपलाइन लगायतका संरचना निर्माण र त्यसपछि बाढीले पुर्याएको क्षतिको मर्मतका लागि करिब 65 अर्ब सरकारले खर्च गरिसकेको छ। यसमा भ्रष्टाचार भएको भन्दै अदालतमा मुद्दा पनि परेको छ। तर अहिले फेरि बाह्रै महिना पानी ल्याउने भन्दै सरकारले करिब 4 अर्ब लागतमा 4 वर्ष लगाएर हेडवर्क सार्ने तयारी सरकारको छ।
झण्डै 65 अर्ब खर्च गरेर काठमाडौँ ल्याइएको मेलम्ची खाने पानीमा सरकारले फेरि थप 4 अर्ब भन्दा बढी रकम खर्च गर्ने तयारी गरेको छ। विज्ञहरू भन्छन्, मेलम्चीको हेडवर्क्स रहेको क्षेत्र भौगोलिक रूपमा जोखिमयुक्त रहेकाले कुन बेला के हुन्छ भन्न सकिन्न र त्यहाँबाट पानी ल्याउने हो भने बेला बेलामा ठुलै रकम खर्च गरिरहनुपर्छ। 2078 साल असारमा आएको बाढीले मेलम्चीको मुहानदेखि हेडोकसम्मको क्षेत्र नै तहस नहस बनाएपछि उपत्यकावासीले हिउँदमा मात्र पानी उपयोग गर्न पाएका छन्। किनभने सामान्य बाढीले पनि मेलम्चीको मुहानमा क्षति पुर्याउने भएकाले वर्षामा बन्द गर्ने र हिउँदमा मात्रै पानी वितरण गर्ने अहिलेको नियति हो। एसियाली विकास बैङ्कले बाह्रै महिना पानी ल्याउनका लागि हेडोक सहितको संरचना सार्नुपर्ने भन्दै गत वर्ष नै सुझाव दिएको थियो। सोही सुझाव बमोजिम सरकारले अहिले भएको स्थानबाट करिब 1 किलोमिटर माथि सर्कथलीमा हेडोक सार्ने तयारी गरेको हो। त्यसका लागि पहुँच मार्ग सहित 500 मिटर टनेल समेत खन्नुपर्नेछ। त्यति मात्रै होइन, थप जग्गा अधिग्रहण र मुआब्जा समेत वितरण गर्नुपर्छ। यो सबै काम गर्नका लागि अहिले फेरि 4 अर्ब रुपैयाँ भन्दा बढी खर्च गर्नुपर्ने प्रारम्भिक अनुमान छ। निर्माणको काम दात्री निकाय एडिबीले नै गर्ने निश्चित भइसकेको छ र सरकारले निर्णय गरेपछि काम सुरु हुनेछ। यति काम भएपछि बाह्रै महिना पानी आउँछ भन्ने चाहिँ निश्चित छैन, किनकि अहिले सार्न लागि स्थान पनि सुरक्षित चाहिँ छैन।
रिलेटिभली अहिले पहिचान भएको स्थान चाहिँ कम जोखिमपूर्ण छ भनेर चाहिँ हाम्रा विज्ञ सरहरूले भन्नुभएको छ होइन। यो सर्कथली अलिकता फराकिलो ठाउँमा छ होइन, र अहिले हामीले पहिलेको हेडबक्सभन्दा केही परिमार्जित डिजाइन अनुसार चाहिँ जस्तो हाम्रो अहिले बनाएको हेडबक्स पनि पुरिएको अवस्थामा छ होइन। हेडबक्स पुरिए पनि होइन, त्यसलाई चाहिँ विभिन्न लेभलबाट पानी चाहिँ इन्टेक गरेर टनेलभित्र राख्न सक्ने नयाँ किसिमको डिजाइन चाहिँ गर्नुपर्छ।
दीर्घकालीन रूपमा पानी ल्याउन एडिबीले नै 3वटा विकल्प दिएको थियो। अहिले भएको भन्दा 100 मिटर माथि, 1 किलोमिटर माथि सर्कथली र 4 किलोमिटर माथि नाकोटेमा सार्न सुझाव दिएको थियो। एडिबीको सुझावमा सरकारले पुलचोक इन्जिनियरिङ कलेजका विज्ञहरू मार्फत थप अध्ययन गरेपछि सर्कथलीमा सार्न उपयुक्त हुने प्रतिवेदन आएको हो। यो प्रतिवेदनले पनि 4 अर्ब खर्च गरेपछि पुरानो नियति भोग्नु पर्दैन भन्ने सुनिश्चितता चाहिँ गर्न सकेको छैन।
रिस्क फ्री काहीँ पनि हुँदैन। त्यत्रो संरचना पब्लिक फन्डबाट त्यो 60-70 अर्ब खर्च भइसकेको छ र 1-1.5 अर्ब चाहिँ भनौँ न मात्रै चाहिँ हेडवर्कमा लस भयो भने त्यसलाई अधिकतम सम्भावनाको खोजी गरेर सदुपयोगमा ल्याउनुपर्छ भन्छु। अब भन्नु मलाई चाहिँ लाग्छ। अब त्यसो भनिरहँदाखेरि त्यसो कसरी ल्याउने त भन्ने कुरा आउन सक्छ। त्यहाँ नयाँ संरचनामा त रिस्क फ्री पनि नहुने, अब त्यसलाई सदुपयोग नगर्दा त्यो पब्लिक मनी खर्च भएको जस्टिस पनि नहुने, यो दुईटाको हामी बिचमा छौँ नि त। के लाग्छ भन्दाखेरि त्यसका अभ्यासहरू छन्, विश्वव्यापी अभ्यासहरू चाहिँ त्यस्ता जहाँ रिस्क बढी छ त्यो ठाउँमा चाहिँ हरेक वर्ष केही न केही एमाउन्ट खर्च गर्नलाई राजी हुने गरी त्यो डेब्रिज फ्रेन्डली खालका स्ट्रक्चर बनाउनुपर्छ।
मेलम्ची आयोजनाका नाममा भएको करिब 65 अर्ब रुपैयाँ खर्च भइसकेको छ। तर यो आयोजनाबाट पानीभन्दा धेरै भ्रष्टाचार र अनियमितता पाएका काठमाडौँका जनताले थप 4 अर्ब खर्च गरेपछि पानी पाउने हुन् कि नपाउने हुन् निश्चित छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ अञ्जना लामिछाने, काठमाडौँ।
अब नेकपा एमाले सम्बन्धी प्रसङ्ग। सत्तारूढ नेकपा एमाले यतिखेर 77वटै जिल्लाको नेतृत्व चयनको दौडधुपमा छ। पार्टीको आगामी महाधिवेशन र नेतृत्वलाई समेत प्रभाव पार्न सक्ने देखिएको जिल्ला अधिवेशन आफू अनुकूल बनाउन स्वयं अध्यक्ष केपी शर्मा ओली देश दौडाहामा छन्। कतिसम्म भने उनले आफूले भने अनुसार नै सहमतिमा नेतृत्व छान्न निर्देशन मात्रै दिइरहेका छैनन्। कतै कतै त भनेको नमान्नेहरू चितवन महाधिवेशनमा झैं पाखा लाग्नुपर्ने चेतावनी पनि दिइरहेका छन्। तर उनको यो चेतावनीलाई कतिपय जिल्लामा नेताहरूले चुनौती दिँदै उम्मेदवारी मात्रै दिएका छैनन्, जित्नेहरू पनि छन्। संस्थापन पक्षबाट अघि सारिएका नेताको पराजयले अध्यक्ष ओलीलाई समेत धक्का पुगेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला झापामा पार्टी अधिवेशन 5 दिनदेखि रोकिएको छ। त्यसको कारण अरू केही होइन, स्वयं अध्यक्ष ओली नै हुन्। 5 दिन अघि जिल्ला अधिवेशन उद्घाटन गरेका ओलीले सहमतिमा नेतृत्व छान्न दबाब दिइसकेकाले अधिवेशन रोकिएको हो। उनले सहमतिको कुरा मात्र गरेका छैनन्, आकांक्षी जति सबैलाई जम्मा गरेर सहमति नगरे नमान्ने जतिको हालत चितवनमा भएको दशौं महाधिवेशनका व्यक्तिको जय हुनेछ भन्दै चेतावनी दिएका छन्। तर यो ओलीको चेतावनीलाई सबैले मानेनन्। उनको चेतावनीलाई चुनौती दिँदै असन्तुष्ट पक्ष चुनावी प्रतिस्पर्धाको अडानमा रहेको छ, जसका कारण झापामा अहिलेसम्म जिल्ला कमिटिको नेतृत्व चयन हुन सकेको छैन। सहमतिको नाममा अधिवेशन लम्बाएर गलाउन खोजेपछि कतिपय प्रतिनिधि घर फर्किसकेका छन्। तर ओलीको निर्देशनको विपक्षमा रहेकाहरू भने अहिले पनि चुनावकै मागमा छन्।
आफूसहितको सर्वसम्मत नबनाऊ, आफ्नो साथीहरूको सहित सर्वसम्मत नबनाऊ। यो प्रजातान्त्रिक विधिबाट खुल्ला प्रतिस्पर्धा, आन्तरिक प्रतिस्पर्धा जो चुनिन्छ त्यसलाई मानौ भन्ने मेरो मूल्य मान्यता।
झापामा अध्यक्ष ओलीको चेतावनी सहितको निर्देशनपछि अध्यक्ष र उपाध्यक्षमा सहमति भएको बताइए पनि सचिव र उपसचिव सहितका पदमा भने सहमति भएको छैन। यता सिन्धुपाल्चोकमा सहमतिको प्रयास असफल भएपछि दुई पक्षबीच चुनावी प्रतिस्पर्धा सुरु भएको छ। उता लमजुङमा संस्थापन निकटका उम्मेद्वारलाई पराजित गर्दै उपमहासचिव पृथ्वी सुब्बा गुरुङ निकटले जितेका छन्। संस्थापन पक्षको निर्देशन उल्टाउँदै उदयपुर, कास्की र धादिङमा प्रतिस्पर्धाबाटै नेतृत्व चयन भइसकेको छ। यसअघि केही प्रदेशमा पनि अध्यक्ष ओलीले सहमति गर्न निर्देशन दिँदा त्यो प्रयास असफल भएपछि चुनावबाटै नेतृत्व टुङ्ग्याउनु परेको थियो। ओली निकट नेताहरू भने सहमतिको कुरा गर्न छोडेका छैनन्।
उहाँले नेतृत्व गरेको पार्टीको लिगेसी झापासँग जोडिएको छ। स्वाभाविक रूपमा नेता कार्यकर्ताहरूलाई उहाँले राम्रोसँग चिन्नुहुन्छ। त्यसो भएको हुनाले चाहिँ यहाँको पार्टी निर्माणमा उहाँको कुनै न कुनै भूमिका रहन्छ नै। त्यसकारण उहाँले आफ्नो जिल्लामा सकेसम्म सर्वसम्मतिले टुङ्ग्याउनुहोस्, चुनाव नगर्नुहोस् भनेर आग्रह गर्ने स्वाभाविक हो।
जिल्ला र प्रदेश तहमा नेतृत्वले चाहे जस्तै 100% हुन सकेको छैन। सहमतिको नाममा आफू अनुकूलका व्यक्तिलाई अध्यक्ष निकट समूहले स्थापित गर्न खोज्दा असन्तुष्ट जनाउनेहरू बढ्दै गएको देखिन्छ। तर खुलेर अध्यक्ष ओलीको कार्यशैलीमा प्रश्न उठाउने आँट भने कसैले गरेको देखिन्न।
आफ्नो तर्फबाट आफूले चाहिँ आफ्नो योग्यता, क्षमता र त्यसको नेतृत्वको विकासको सन्दर्भमा आफूले चाहिँ ध्यान दिनुपर्ने, गर्नुपर्ने कुरामा चाहिँ त्यसमा तयार हुने कुरामा चाहिँ कहीँ कतै समस्याहरू हुन सक्छन्।
सर्वसम्मत हुन सक्दा उच्चतम प्रजातान्त्रिक स्वरूप हुन्थ्यो र कतिपय जिल्लामा हामीले प्रतिस्पर्धा गरेर पनि अगाडि बढेको स्थिति छ। हाम्रो पार्टीको विधानले, हाम्रो नीतिले प्रतिस्पर्धालाई रोकेको त छैन, तर त्यति हुँदाहुँदै पनि सर्वसम्मत हुन सक्दाखेरि अत्युत्तम हुन्थ्यो भन्ने हाम्रो कामना हो।
आगामी महाधिवेशनबाट फेरि अध्यक्ष हुने दाउमा रहेका एमाले अध्यक्ष ओलीलाई सर्वेसर्वा नेताको रूपमा स्थापित गर्न संस्थापन समूह नै लागेको छ। बहुपदीय संरचना भए पनि ओलीको कार्यशैली र निर्देशन नै पार्टी हो भन्ने जसरी काम भइरहँदा उनी मुनिका नेताहरू तैचुप मैचुप जस्तै छन्। 2 वर्षअघि चितवनमा भएको पार्टीको 10औं महाधिवेशनमा जस्तै अध्यक्ष ओलीले दिएको पद लिएर चित्त बुझाएकाहरू भने भित्रभित्रै आफ्नो शक्ति सञ्चयमा जुटेको देखिन्छ। जिल्लाहरूमा भएका अधिवेशन र ओलीको सहमतिको रटान उल्लङ्घन त्यसैको उदाहरण हो। कान्तिपुर समाचारका लागि झापा सहकर्मी रमा दाहालका साथ क्यामेरामा विकास जोशी र दशरथ राई, काठमाडौँ।
देशमा राजनीतिक स्थिरता कायम गर्नका लागि नेपाली कांग्रेस र नेकपा एमाले एक ठाउँमा आउनुपर्ने कांग्रेस महामन्त्री गगन थापाले बताएका छन्। राजनैतिक परिस्थिति प्रतिकूल बन्दै गएकाले हालका लागि यस्तो विकल्प उपयुक्त हुने ठहरका साथ आफूहरूले त्यसका लागि छलफल सुरु गरेको थापाको भनाइ छ। तर दुई ठूला राजनैतिक दलहरू मिल्दा लोकतन्त्र नै जोखिममा पर्न सक्नेमा भने सतर्क रहनुपर्ने थापाको तर्क छ।
यस्तो हालतबाट त बाहिर निकाल्नु पर्यो। त्यो निकाल्ने उपाय भनेको नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमै अब एउटा सम्झौता समझदारी गर्नु पर्यो भन्ने जोडकोणबाट हाम्रो भित्रमा छलफल बहस राम्रोसँग भइरहेको छ। किन दुईवटा राजनीतिक ठुला दलहरू मिलेर फेरि गऱ्यो भने यसले चाहिँ डेमोक्रेसीको आधारभूत कुरा लिएर जान्छ फेरि। तर विशिष्ट अवस्था आयो है, किन हामीले सकेनौँ, उसले उसँग मिल्दा पनि सकेनौँ, उसले उसँग मिल्दा पनि सकेनौँ, होइन। त्यो भएर यसरी पो गर्ने हो कि छलफल गरौँ, बहस गरौँ, कसरी भन्ने कुरामा जाउँ।
कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम फायर साइडमा कुरा गर्दै महामन्त्री थापाले सहकारी ठगीका विषयमा गृहमन्त्री रवि लामिछाने मात्र होइन, सहकारी विभाग, कम्पनी रजिस्ट्रार कार्यालय लगायत सरकारी निकायका अधिकारीमाथि पनि अनुसन्धान हुनुपर्नेमा जोड दिए। सहकारीका बचतकर्ताको अर्बौं रकमको विषय भएकाले लामिछानेमाथि मात्रै छानबिन गरेर नपुग्ने उनको भनाइ छ।
त्यो समितिले त्यो बेलामा त्यो सहकारी विभाग भन्ने के हेरेर बसिरहेको थियो? त्यो बेलामा त्यो कम्पनी दर्ता गर्नेले अहिले म यसो कम्पनी दर्ताको प्रमाणहरू हेऱ्यौँ अस्ति हामीले, होइन, बाहिर आएको छापामा आएको त्यो कम्पनी दर्तालाई त्यहाँ सहकारीको लगेर बुझाउँदै गर्दाखेरि मैले यति पैसा ल्याएको छु भन्दै गर्दाखेरि तिमीले सहकारीबाट पैसा कम्पनीमा ल्याउनु पाइँदैन नि त, हाम्रो कानुनले भन्छ है।
त्यो थाहा थिएन मलाई भन्नुहुन्छ गृहमन्त्री।
होइन, कम्पनी रजिस्ट्रारलाई थाहा थियो नि त, होइन। त्यो सरकारहरू निकायको मानिसहरू के गरेर बसिरहेको थिए? त्यसरी यहाँ त कुनै व्यक्तिको कुरा मात्र होइन कि यहाँ त अरब रुपियाँ अरबौँ रुपियाँको छ, एकजनाको मात्र होइन, होइन। यो त अब एकपछि अर्को खोल्दै जाला। अनि यो विषयको सन्दर्भमा त मेरो भनाइ त त्यो सहकारी विभागमा बस्ने मान्छेहरू, त्यो बेलाको नेतृत्व गर्ने त्यो अरू जुन जुन कम्पनी होला, यो होला, त्यो सबजना छानबिनको दायरामा आउनुपर्छ।
महामन्त्री थापासँगको पूरा अन्तर्वार्ता कार्यक्रम फायर साइडमा आज राति 9 बजे प्रसारण हुनेछ। कान्तिपुर टिभी एपसँगै कान्तिपुर टेलिभिजनको युट्युब च्यानलमा पनि कार्यक्रम हेर्न सक्नुहुन्छ। संसदको पहिलो दल नेपाली कांग्रेसको पदाधिकारी संख्या 14 छ। 8 जना त सहमहामन्त्री नै छन्, तर अधिकांश सहमहामन्त्री भूमिका विहीन छन्। पार्टीको महत्वपूर्ण निर्णयमा सभापति शेरबहादुर देउवाले पदाधिकारी र पूर्व पदाधिकारीसँग छलफल त गर्छन्, तर सहमहामन्त्री नाम मात्रका पदाधिकारी बन्छन्। समावेशी प्रतिनिधित्व भए पनि निर्णायक तह र भूमिका हेर्ने हो भने सहमहामन्त्री नामका मात्रै हुन्।
नेपाली कांग्रेसको टिकट वितरण गर्ने निकाय संसदीय बोर्ड छ, तर इलाम 2 र बझाङको उपनिर्वाचनका लागि संसदीय बोर्डको बैठक बसेकै छैन। सभापति शेरबहादुर देउवाले टिकट वितरणका लागि पदाधिकारी र पूर्व पदाधिकारीको बैठक डाके। अरू बेला पनि महत्त्वपूर्ण निर्णय लिनु पर्यो भने सभापतिले यस्तै बैठक बोलाउँछन्, जबकि कांग्रेसमा पूर्व पदाधिकारी भन्ने संरचना नै छैन।
केन्द्रीय कार्य समितिको बैठक पनि लामो समयसम्म नबोलाइने र केन्द्रीय कार्य सम्पादन समितिको बैठक पनि चाहिँ त्यो एकदम बस्नु परेको अवस्थामा बस्ने, एकदम अत्यावश्यक भयो भने होइन भने अधिकांश निर्णय के अरे पदाधिकारी र पूर्व पदाधिकारी जुन प्रवृत्ति बनिरहेको छ यो वास्तवमा हाम्रो विधानको बरखिलाफ छ। यसलाई फेरि जुन खालको अभ्यास गरिँदैछ त्यो अभ्यास पनि बिल्कुल गलत ढङ्गबाट लगिँदैछ।
कांग्रेसमा अहिले एक सभापति, 2 उपसभापति, 2 महामन्त्री र 8 जना सहमहामन्त्री छन्। महाधिवेशन भएको 2 वर्ष भइसक्दा पनि कोषाध्यक्ष अझै नियुक्त गरिएको छैन। क्लस्टर अनुसार सहमहामन्त्री थपेर पदाधिकारी 14 पुर्याइएको हो, तर 8 जना सहमहामन्त्री भूमिकाविहीन छन्। विधानमा एकिन व्यवस्था नहुँदा सहमहामन्त्रीहरू स्वयं आफूहरू महामन्त्रीको सहयोगी जस्तो मात्रै देखिने गरेको गुनासो गर्छन्।
विधान त सहमहामन्त्रीले गर्नुपर्ने कामहरू, कर्तव्यहरूको जुन नियमावली बनाउनु पर्ने हो त्यो बनाउन सकेको छैनौँ। यसरी हेर्दाखेरि सहमहामन्त्रीको काम छैन भन्ने पनि छ। त्यो व्यवस्था नगरेकोले यो कुराहरू, प्रश्नहरू उठ्छ र उठिरहेछ।
र हामी पनि के भन्छौँ भने योलाई नियमावली बनाएर हुन्छ, जिम्मेवारी दिएर हुन्छ, त्यसको लागि काम गर्नको लागि जिम्मेवारी नै त्यो सभापतिले पनि तोक्न सक्नुहुन्छ। जस्तो 7वटा प्रदेश छ, 7वटा प्रदेशको प्रभारी बनाउन सकिन्छ, अन्य पनि जिम्मेवारी दिन सकिन्छ।
सहमहामन्त्रीलाई विधानले महामन्त्रीलाई सहयोग गर्ने बाहेक केही पनि व्याख्या गरेको छैन। न त सभापति र महामन्त्रीले क्षेत्र र क्षमता अनुसारको जिम्मेवारी दिएर सक्रिय बनाएका छन्। सहमहामन्त्रीलाई पदले पदाधिकारी तर जिम्मेवारीले नचिनेका नेता बनाइएको छ।
अब सहकारी समस्या सम्बन्धी प्रसङ्ग। समान हैसियत र समान उद्देश्य बोकेका एउटै समाजमा बसेका मानिसहरू मिलेर सामूहिक हितका लागि काम गर्नु सहकारी हो। यस उद्देश्यका साथ खुल्दै र फैलदै गएका सहकारीले नेपालको आर्थिक र सामाजिक विकासमा निकै सहगाएका छन्। तर पछिल्लो समय सञ्चालकको मनपरी र सरकारको कमजोर नियमनले सहकारीका धेरै सदस्य ठगिएका छन्। नेपालको अर्थतन्त्रको एउटा खम्बा मानिएको सहकारी के मक्किँदै गएको हो त?
नेपालमा परम्परागत रूपमा हुने ऐचोपैचो, गुठी, पर्म, ढिकुटी, धर्म भकारी जस्ता सहकार्य सहकारीकै अभ्यास हुन्। 2010 सालमा सहकारी विभाग र 2013मा बखानसिंह गुरुङको नेतृत्वमा चितवनमा बखान ऋण समितिको स्थापनापछि औपचारिक रूपले सहकारी विस्तारित हुँदै गएको हो। सङ्घीयतापछि गाउँ गाउँमा सहकारी, घर घरमा भकारीको नारासहित 753वटै स्थानीय तहमा सहकारी खुले। सहकारी सदस्य आफै मालिक र आफै ऋणी बन्न पाइने भएपछि बढेको सर्वसाधारणको भरोसा सहकारीमा आएको विचलन र ठगी प्रकरणले घटाएको छ।
सरकारको अनुमतिमा खुलेको सहकारीले यत्रो पैसा हिनामिना हुँदाखेरि के हेरेर बसेको छ र आगामी दिनमा यो हाम्रो समस्या आगामी दिनमा यसरी समाधान गरेन भने आगामी दिनमा आउने अरू सहकारीहरूले पनि यसरी नै यस देशका सोझा जनताहरूलाई ठग्नेछन्। यो प्रवृत्तिको अन्त्य कहिले हुने?
समुदायमा सहकार्य गरेर आर्थिक र सामाजिक विकास गर्ने उद्देश्यसहित समुदायद्वारा समुदायकै लागि सामूहिक काम गर्नु सहकारी हो। सहकारीले छरिएको स्रोत साधन, भूमि र पुँजीलाई एकीकृत गरी सदस्यलाई आय आर्जनमा लगाउने र बचतलाई लगानीमा परिणत गर्ने काम गर्छ। तर पछिल्लो समय केही सहकारीका सञ्चालक आफैले बचत रकम परिचालन गर्ने, आफू निकट व्यक्तिलाई बिना धितो कर्जा दिने, अनुत्पादक क्षेत्रमा लगानी गर्नाले दायित्व बढ्दा सहकारीमा समस्या बढेको छ।
केही समय अघि नै केही संस्थाहरू समस्यामा परेका थिए। ती संस्थाहरू समस्या पर्ने बित्तिकै यसलाई चाहिँ व्यवस्थापन गर्न तदारुकता दिनुपर्ने थियो। जुन रूपमा तदारुकता दिनुपर्ने थियो त्यो रूपमा राज्यले यसलाई व्यवस्थापन गर्नेतर्फ ध्यान दिएन, जसले गर्दा आज केही संस्थाहरू विशेष गरी बजार क्षेत्रमा सञ्चालन भएका संस्थाहरू चाहिँ समस्यामा परिरहेका छन्।
सहकारी सञ्चालकको मनपरी र सरकारको कमजोर नियमन समस्याको जड देखिएको छ। पछिल्लो समय 500 सहकारी समस्यामा परेको सहकारी महासंघको दाबी छ। सङ्घीयतापछि सङ्घ, प्रदेश र स्थानीय सरकारले सहकारीको नियमन गर्ने प्रावधान छ। प्रदेश र स्थानीय सरकारले सहकारी दर्ता र क्षेत्र विस्तारको स्वीकृति त दिए, तर नियमन भने गर्न सकेनन्। सहकारीको मूल्य मान्यता भन्दा पर गएर चल्न खोज्ने सहकारीलाई बेलैमा नियमन नगर्दा अवस्था जटिल भएको छ।
आज संसददेखि सडकसम्म, सामाजिक सञ्जालदेखि सार्वजनिक जीवनसम्म सहकारी ठगीको विषय चर्चामा आइरहेको छ। सभामुख महोदय, दुःख गरेर जम्मा गरेको बचत पैसा आँखै अगाडि केही फटाहरूले सङ्गठित रूपमा ठगेर सहकारी नै टाट पल्टाएर हिँड्दा एउटा सामान्य मानिस असह्य पीडामा परेको छ। सभामुख महोदय, सरकार नागरिकको त्यो पीडा देखिरहेको छैन। सरकार बरु त्यो पीडालाई हल्का ढङ्गबाट सङ्गीतको सुमधुर धुन ठानेर मस्त छ, उत्तेजित छ। सभामुख महोदय।
सहकारी विभागका अनुसार देशका 31,373 सहकारीमा 73,81,000 सदस्य छन्। तिनमा 94 अर्ब 12 करोड रुपैयाँ सेयर पुँजी छ। सहकारीले 4 खर्ब 77 अर्ब 99 करोड बचत सङ्कलन गरी 4 खर्ब 26 अर्ब 32 करोड रुपैयाँ ऋण परिचालन गरेका छन्। यसबाट 93,000ले प्रत्यक्ष रोजगारी पाएका छन्।
देश विकासको आधार मानिएको सहकारीमा सर्वसाधारणको लगानी सुरक्षित गर्न र नागरिकको विश्वास बढाउन नीति विपरीत चलेका सहकारीलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, बुटवल।
अब जनताको आवाज आज हामीले सातै प्रदेशमा सोधेका छौँ, सहकारीमा समस्या आउनको कारण के होला?
सहकारीको मूल्य मान्यता सिद्धान्त अनुसार नीति नियम विपरीत सहकारी संस्था चलाउनु।
सहकारी अभियानमा काम गर्ने मान्छेले पनि यो जनताको काम हो, समुदायको काम हो, हामीले राम्रोसँग काम गर्नुपर्छ, यसको लागि हामीले निस्वार्थले काम गर्नुपर्छ भन्ने नैतिकवान भएर काम गर्नु सक्यो भने सहकारी संस्थामा समस्या कहिल्यै आउने थिएन।
सहकारीका सिद्धान्तहरूभन्दा विपरीत चाहिँ कार्य सञ्चालन भएको कारणले गर्दा समस्याहरू देखिएको।
सहकारीलाई कसले नियमन गर्ने भन्ने स्पष्ट छैन, त्यही भएको कारणले गर्दाखेरि यो समस्या आइरहेको छ।
सहकारीको जुन मेन मालिक हुन्छ उहाँले चाहिँ बचत गरेको रुपियाँ पैसाहरू चाहिँ अब आफ्नै सोचेर चाहिँ लगानी गरी पठाउँछ। लगानी गरेको नि राम्रै हो, उहाँहरूको नि एउटा आफ्नो योजना हुन्छ ठुलो रकमहरू उठाउने होइन, तर त्यसमा पनि असफल भएको कारणले गर्दाखेरि चाहिँ सहकारी डुब्छ।
विभिन्न जग्गाहरूमा लगानी गरियो, प्लटिङ गरियो र त्यसबाट उनीहरूको त्यो नउठिसकेपछि अनि अहिले बचतकर्ताहरू चाहिँ मारमा परेका छन्।
कोरोना पछाडि देश एउटा आर्थिक मन्दीमा छ, त्यो मन्दीको कारणले पनि एउटा समस्या हो।
सञ्चालकको बदमासी हो।
मापदण्ड नमिलाइकन जसलाई पनि सहकारीहरू खोलिदिरहेको हुन्छ। मापदण्ड पुरा नभए त अभियसली होइन त्यहाँनिर कुनै कुनै घोटाला त हुन्छ, अनि तिर्न सक्दैन, त्यसपछि मान्छेहरू भाग्छन्, अनि सबै जनता हेरेको हेरे पिछली हुने त्यही नै हो।
जम्मा गरेका पैसाहरू उनीहरू चाहिँ लिएर विभिन्न किसिमका घर निर्माण गर्ने।
सहकारीलाई एउटा औचित्यहीन बनाउने एउटा मान्छेको प्रवृत्ति भावनाले पनि सहकारीमा यस्ता त्रुटिहरू आएको हामीले देख्छौँ।
सञ्चालक र व्यवस्थापनले हिनामिना गर्दाखेरि सहकारीको यो अवस्था आएको।
सञ्चालकहरूले जिम्मेवारी वहन गरेन राम्रोसँग भन्ने मेरो भनाइ हो।
यसको छानबिन छिटोभन्दा छिटो होस्।
पैसा नभएको कारणले गर्दा, कमजोरी स्थिति हुँदै गएको कारणले गर्दा
सहकारी भित्रैको नेतृत्व राम्रो नभएर
ऐनमा भएका जति पनि नियमसङ्गत काम गर्नुपर्ने कुराहरू छ त्यसलाई चाहिँ कार्यान्वयन हुन नसक्नुको मुख्य एजेन्डा हो।
खराब मान्छेहरूले नेतृत्व लिएको कारणले सहकारीमा बारम्बार समस्या आइरहन्छ।
7 वर्षमा पनि बीआरआई सम्झौता कार्यान्वयन नभएको लगायतका समाचार अझै बाँकी छन्।
नेपाल र चीनबीच बेल्ट एन्ड रोड इनिसिएटिभ अर्थात् बीआरआई सम्झौता भएको 7 वर्ष भयो, तर यो परियोजना कार्यान्वयन नै भएको छैन। नेपाल चीन बीचको हरेक जसो भ्रमण र छलफलमा यो विषय उठ्छ, तर कार्यान्वयन कसरी हुन्छ भन्ने टुङ्गो नै लाग्दैन। बीआरआई किन अड्किएको हो?
चीनको आग्रहमा नेपालले 7 वर्षअघि belt and road initiative BRI परियोजनामा सम्झौता त गर्यो, तर त्यसपछि हुनुपर्ने काम भने अगाडि बढेनन्। नेपाल सरकार नै अलमलमा रहेकाले यो परियोजना अघि नबढेको एक थरीको बुझाइ छ। बीआरआई ऋण हो वा अनुदान, यसमा नेपालका राजनीतिक दलबीच नै फरक फरक मत छ। यसैबीच 7 दिन लामो चीन भ्रमणबाट फर्किएका परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले बीआरआई कार्यान्वयनमा देखिएका अन्यल हटेको दावी गरेका छन्।
बेल्ट एन्ड रोड इनिसिएटिभको कार्यान्वयन योजना बीआरआई इम्प्लिमेन्टेसन प्लानलाई अन्तिम रूप दिई कार्यान्वयन गर्ने बारे छलफल भएको छ। अब अविश्वास केही रहन्छ जस्तो मलाई लागेको छैन। हामीले बीआरआई इम्प्लिमेन्टेसन प्लानलाई पहिला भनेअनुसार नै छिटै अन्तिम रूप दिउँला।
मन्त्री श्रेष्ठले बीआरआईमा रहेका सबै आशंका हट्छ भनेर गरेको दावी यस सम्बन्धी कामले गति लिएपछि छर्लङ्ग होला नै, तर बीआरआई अन्तर्गत नेपालले प्रस्ताव गरेका 9वटा परियोजनाको प्रगति सन्तोषजनक छैन। तीमध्ये केरुङ काठमाडौँ रेलमार्ग परियोजना अन्तर्गत चीनकै लगानीमा सम्भाव्यता अध्ययन डीपीआर मात्र भएको छ। रेलमार्गमा चीनले सम्पूर्ण लगानी गर्ने प्रतिबद्धता जनाए पनि यो परियोजना डीपीआर भन्दा अगाडि बढ्न सकेको छैन। यसमा राजनीतिक दलहरू एक अर्कालाई दोष लगाएर पन्छिने गरेका छन्।
अनुदान पनि यदि राष्ट्रिय हितमा छ भने लिने हो, अनुदान राष्ट्रिय हितमा छैन भने सित्तैमा पायो भन्दैमा हामीले जे पनि र जुनसुकै शीर्षकमा लिन सक्दैनौँ। ऋण आवश्यकता अनुसार लिने कुरा हो र ऋण चाहिँ कहाँबाट लिने भन्दा पनि त्यसको शर्त के छ, त्यसको ब्याजदर, त्यसको भुक्तानी अनि कति प्राथमिकतामा छ, यी सबै कुराहरू हेरेर हामीले गर्ने हो। पूर्ववर्ती सरकारको चीन सम्बन्धी दृष्टिकोणमा गम्भीर समस्याहरू थिए र त्यसले गम्भीर आशंका पैदा गरेको अवस्था थियो।
चीनसँग बीआरआई सम्झौता गरेपछि नेपालसँग छिमेकी भारत र विश्व शक्ति अमेरिका सशङ्कित छन्।
सरकारले अनुदानभन्दा बाहेक लिन्नौ भनेर घरेलु राजनीतिदेखि भारत र अमेरिकासम्मलाई आश्वस्त गराउँदै आएको छ, तर यो सम्झौता अघि बढ्न सकेको छैन। न त सत्तारूढ दल न त प्रतिपक्षले नै बीआरआईमा आफ्नो पोजिसन स्पष्ट गर्न सकेका छन्।
हामीले जहिले पनि दुईटै छिमेकीका बीचमा या अरू मित्र राष्ट्रहरूका बीचमा चलखेल गर्ने कुरामा मात्रै लागिराख्नुहुन्न। हामीले चाहिँ आर्थिक अवसरहरू, विकासका अवसरहरू सबैबाट हामी कसरी प्राप्त गर्न सक्दछौँ र त्यसका लागि एउटा विश्वासिलो मित्रको रूपमा आफूलाई कसरी स्थापित गर्छौँ, त्यो कुरा महत्त्वपूर्ण छ।
नेपाल सरकारसँग बीआरआई कार्यान्वयनको मोडालिटी पनि छैन। दुई देशबीच हुने हरेक कूटनीतिक भ्रमणमा बीआरआईको विषय उठ्छ, तर प्रगति भने हुँदैन। कुन परियोजना कसरी अघि बढाउने त्यसमा नेपाल प्रवेश नै गरेको छैन। सरकारको परराष्ट्र नीति नै ढुलमुले भएकाले बीआरआई निल्नु न ओकल्नु भएको पूर्व परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनीको टिप्पणी छ।
लिने जब निर्णय भइसकेपछि कुन प्रोजेक्टमा कुन शर्तमा कति समयको लागि लिने भन्ने कुराको निर्णय त नेपाल सरकारले गर्नु पर्यो। त्यो गर्न पनि नसक्ने होइन, लिन्न पनि नभन्ने, लिन्छु भनेर भन्ने, लिन्छु भनिसकेपछि फेरि त्यसलाई अल्मलाउने काम गर्नु हो भने तपाईँले आफ्नो मित्रहरूको विश्वास गुमाउनुहुन्छ, चाहे उत्तरको होस् चाहे दक्षिणको होस्। यस्तो सम्बन्ध, यस्तो चाहिँ तपाईँको चाहिँ ढुलमुले नीति, अस्पष्ट नीति, कमजोर मनस्थिति भएको, निर्णय गर्न नसक्ने क्षमतामा सरकार देखिनु हुँदैन। र वास्तवमा अहिले देखिएको के छ भने यो सरकार यस्ता कुराहरूमा निर्णय गर्न नसक्ने स्थितिको सरकार छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले गत असोज पहिलो साता चीन भ्रमणका क्रममा बीआरआई बाहेकको परियोजनामा लगानी गर्न चीनलाई आग्रह गरेका थिए, तर चीनले भइरहेको बीआरआई परियोजना बाहेकका विषयमा खासै चासो देखाएको छैन। भू राजनीतिक अवस्था र छिमेकीसँगको सम्बन्धको बुझाइमा दलहरूबीचको मतभिन्नताका कारण बीआरआई सम्झौता अलपत्र छ। ऋणको बोझ र छिमेकीसँगको सम्बन्धमा असन्तुलन होला भनेर नेपाल हच्किएको देखिन्छ। बीआरआई कार्यान्वयन गर्दा चीनतिर ढल्किएको धारणा भारत र अमेरिकाले बनाएमा सन्तुलन बिग्रिने हो कि भन्ने चासो नेपालको छ। नेपालमा सरकार फेरिरहने प्रवृत्तिले पनि परराष्ट्र मामिलाका यस्ता ठूला सम्झौता धरमरमा पर्ने गरेका छन्। यस्तै अलमल रहिरहने हो भने बीआरआई सम्झौता द्विपक्षीय छलफलकै विषय मात्र बनिरहने देखिन्छ।
यातायात व्यवस्था विभागकै कर्मचारीको मिलेमतोमा देशभर 1,02,000 भन्दा बढी नक्कली लाइसेन्स जारी भएको तथ्यले विभाग बदनाम छ। यति गम्भीर विषय सीआईबीदेखि अख्तियारसम्म पुगेको छ, तर ती निकायले छानबिन नै सुरु गरेका छैनन्। किन त? अर्कोतर्फ भ्रष्टाचार र बेथितिको अखडाका रूपमा परिचित यो निकायले पछिल्लो समय गोदाममा थन्किएर बसेको 12 लाख प्रति लाइसेन्स कार्ड छपाई गर्न सकेको छैन।
यातायात व्यवस्था विभागले मुकेश रेग्मीको नेतृत्वमा गत मङ्सिर 21 गते गठन गरेको छानबिन समितिले 1,02,000 बढी सवारी चालक अनुमति पत्र लाइसेन्स नक्कली पाएपछि माघ 24 गते छानबिन गरी कारवाही गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र अख्तियारलाई पत्र पठाएको थियो। तर यो पत्रको यी दुवै निकायले बेवास्ता गरिरहेका छन्। यसपछि पनि विभागले छानबिनका लागि 3 पटक सीआईबीलाई ताकेता गरिसकेको छ, तर हालसम्म केही प्रगति भएको छैन।
अर्कोको लाइसेन्स अर्को नाम, नम्बर चाहिँ त्यही नै हुन्छ, नाम चाहिँ अर्कोको अर्कोमा बनाइदिने, यस्तो प्रवृत्ति छ एउटा। त्यो प्रवृत्तिका चाहिँ करिब करिब 30-32 हजार चाहिँ डेटा चाहिँ सिस्टममा देखिए, ती डेटाहरूलाई तत्कालै हामीले इन्भ्यालिड गरेका छौँ। ती डेटाहरूबाट लाइसेन्स जन्मदैन भनेर भनेका छौँ।
सम्पूर्ण तथ्यसहित उजुरी गर्दा पनि छानबिन किन भइरहेको छैन? यसमा कतै ढाकछोपको नियत र मिलमतो त छैन? अलमलले यस्तो प्रश्न उब्जाएको छ। छानबिन समितिले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई पनि यसबारे जानकारी गराएको थियो। समितिले प्रतिवेदन बुझाउँदा प्रकाश ज्वाला मन्त्री थिए, उनले चासो नै दिएनन्। अहिले रघुवीर महासेठ आएका छन्, उनको पनि खासै चासो देखिएको छैन। छानबिन प्रतिवेदनले 2072 सालबाट पेपर मेसिनबाट इलेक्ट्रोनिक सिस्टममा डाटा प्रविष्ट गर्दादेखि नै चलखेल भएको उल्लेख गरेको छ।
सम्बन्धित कार्यालयले अथवा हाम्रो ओभरसाइट एजेन्सीहरूले गर्ने कामहरू हो। उहाँहरूले काम गर्ने सिलसिलामा यो भइरहेछ अथवा भएको छैन अथवा यसरी गरिरहेछ भन्न पनि मैले मिल्दैन होइन। अब उहाँहरूले चाहिँ आफ्नो हिसाबले आफ्नो कार्यक्षेत्रभित्र रहेर उहाँहरूले गर्ने कुराहरू गरिराख्नु भएको होला पक्कै। यातायात व्यवस्था विभागसँग केही विवरणहरू मागियो भने चाहिँ हामीसँग भएको रेकर्ड चाहिँ हामी पठाउने गरेका छौँ होइन, र त्यो बाहेकको हकमा चाहिँ सम्बन्धित निकायमै थाहा हुन्छ।
देशभर 35वटा यातायात व्यवस्था कार्यालय छन्। सरकारसँग यथेष्ट मात्रामा सूचना प्रविधिका जनशक्ति भए पनि यो कार्यालयमा डाटा इन्ट्री गर्न कर्मचारी करारकै नियुक्ति गर्ने गरिएको छ। यसले पनि चलखेल बढाएको सम्बद्ध अधिकारीहरूको दावी छ। बिचौलियाहरूले लाइसेन्स खरिद गर्ने मानिस पहिचान गरेपछि कर्मचारीले मृतकका नामको र नवीकरण फेल भएकाहरूको लाइसेन्सलाई चर्को शुल्क लिएर बिक्री गर्ने गरेका हुन्। कार्यालयमा भएको बदमासी विभागलाई थाहा भए पनि आँखा चिम्लिँदा र बेला बेला परेका हुजुरीमा छानबिन नगर्दा 10 वर्षमा 1 लाख भन्दा बढी फर्जी लाइसेन्स जारी भएको हो।
विभाग आफै नेपाल सरकार हो। अब त्यो नेपाल सरकारले नै एउटा विङले चाहिँ मेरो विङभित्र यो विकृति छ, विङभित्रको विकृति हामी देख्छौँ, यो विकृति छ, त्यो विकृतिलाई पेनलाइज गर्ने निकाय त प्रहरी हो, अनुसन्धान गर्ने निकाय त प्रहरी हो। हामीले त फल्ट देखाउने मात्रै हो, त्यसको गम्भीर डेप्थमा त हामी जान सक्दैनौँ भनेर नेपाल सरकारको एउटा निकायले अर्को निकायसँग मद्दत मागेको हो नि, विशेष निकायसँग, स्पेसिफिक निकायसँग मद्दत मागेकोमा त गर्नुपर्छ भन्नेमा त कुनै दुई मतै छैन।
विभागले गत माघ 14मै छानबिनको माग गरेको भए पनि हालसम्म अनुसन्धानको काम अघि नबढ्दा बिचौलिया र सेटिङमा काम गर्ने कर्मचारीलाई थप बल पुगेको छ।
त्यहीँका कर्मचारीहरूको इन्भल्भमेन्ट भएको र कर्मचारी र एजेन्टहरूको बिचमा जुन कर्मचारीले चलाउने आइडी चाहिँ एजेन्टहरूले चलाएर चाहिँ कृत्य गरे भन्ने कुराहरू छ र बिचको प्रक्रिया पुरा नगरिकन सिधै लाइसेन्स इस्यु भएको भन्ने कुरा छ। त्यो सेन्ट्रल डिजिटल सिस्टममा चाहिँ त्यो रेकर्ड नभएको र लोकल सिस्टममा चाहिँ त्यो देखिने भएको हुँदाखेरि अब केही लाइसेन्स उहाँले रद्द पनि गर्नुभएको छ। अब हामीले चाहिँ जुन केही कन्टेन्टहरू मागेका छौँ यातायात व्यवस्था कार्यालयबाट, त्यो कन्टेन्टहरू आउने बित्तिकै हामी अगाडि बढ्छौँ।
हालसम्म करिब 45 लाख लाइसेन्स जारी भएका छन्। तीमध्ये झन्डै 3% लाइसेन्स फर्जी रहेको विभागको भनाइ छ। एउटा सरकारी निकायले भ्रष्टाचार दाबी सहित अर्को सरकारी निकायमा उजुरी गर्छ तर सुनवाई हुँदैन। यस्ता फर्जी लाइसेन्स छानबिन गर्दै जाँदा को को पर्ने हुन् टुङ्गो छैन। तर अहिलेदेखि नै दबाउने प्रयास भइरहेको चाहिँ छानबिनमा भएको अलमलले नै पुष्टि गर्छ।
नागरिक उन्मुक्ति पार्टीमा संस्थापक रेशमलाल चौधरी र अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी समूहबीचको विवाद उत्कर्षमा पुगेको छ। पति पत्नी समेत रहेका रेशम रञ्जिता समूहबीचको विवादले उग्र रूप लिँदा आज पार्टी केन्द्रीय कार्यालयभित्रै कुटाकुट भएको छ। काठमाडौँको अनामनगरमा बसेको केन्द्रीय कमिटी बैठकमा रेशम पक्षका नेताहरूबाट रञ्जिता पक्षका दुई नेतामाथि कुटपिट भएको हो। रञ्जिता पक्षधर मानिएका कैलाली टिकापुर नगरपालिकाका मेयर समेत रहेका रामलाल डगौरा थारू र अर्का नेता रमेश बेकमाथि रेशम पक्षधरका नेताहरूले कुटपिट गरेका हुन्। कुटपिटपछि रञ्जिता पक्षधरका नेताहरू बैठक स्थल छाडेर बाहिरिएका थिए। सुदूरपश्चिममा कङ्ग्रेस नेतृत्वको सरकारलाई गरेको समर्थनलाई निरन्तरता दिनुपर्ने पक्षमा रहेका रेशम र नयाँ गठबन्धनलाई समर्थन गर्नुपर्ने भन्दै अघि बढेको रञ्जिता पक्षबीचको विवादले कुटाकुट निम्तिएको हो। वैशाखमा हुने लगानी सम्मेलनको तयारी तीव्र लगायतका आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
नेपालमा वैदेशिक लगानी भित्राउन सरकारले आगामी वैशाख 16 र 17 गते तेस्रो लगानी सम्मेलन गर्दैछ। तर सरकारले अघिल्ला दुई सम्मेलनका कमजोरीबाट पाठ सिकेको पाइँदैन। सरकारकै कारण अघिल्ला दुईवटा लगानी सम्मेलनमा प्रतिबद्धता जनाएका अधिकांश विदेशी लगानीकर्ताहरू लगानी गर्न आएनन्। किन त?
2047 सालमा बहुदलीय व्यवस्था पुनर्स्थापनासँगै नेपालले पनि खुल्ला बजार अर्थतन्त्र तथा उदारीकरणको नीति अवलम्बन गर्यो। विदेशी लगानीकर्ता भित्र्याउन 2049 सालमा विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन पनि ल्याइयो। तर विदेशी लगानीकर्तालाई नेपालमा लगानीयोग्य वातावरण छ भन्ने जानकारी दिन नेपाल सरकारलाई झन्डै 25 वर्ष लाग्यो। नेपालमा लगानीका क्षेत्रबारे जानकारी दिन सरकारले 2073 सालमा पहिलो लगानी सम्मेलन गर्यो, जसमा करिब 500 विदेशी लगानीकर्ता आए भने उनीहरूले झन्डै 18 खर्ब लगानी गर्ने प्रतिबद्धता जनाए। उक्त सम्मेलनमा सहभागी विदेशी लगानीकर्ताले स्टिल उद्योग, मेसिनरी, जलविद्युत, खानेपानी, रेलवे, सडक, सुरुङ, पर्यटन, कृषि, जडीबुटी र रियल इस्टेट जस्ता 26वटा क्षेत्रमा लगानी गर्न इच्छा देखाएका थिए। तर त्यसपछि सरकार लगानीकर्तासँग नियमित सम्पर्कमा रहेन।
प्रतिबद्धता भन्ने शब्दलाई हामीले अलिकति रिडिफाइन गर्नुपर्नेछ। यसलाई चाहिँ एउटा इनिसियल इन्ट्रेस्ट लज भयो भन्ने बुझ्छु मैले चाहिँ। प्रोजेक्टमा उसले इन्ट्रेस्ट लज गरिसकेपछि अब आउने बाटो के हो त, के के क्लियरेन्स चाहिन्छ, त्यो कति समयमा दिन सकिन्छ। त्यसपछि हजुरको हामीले पिपिपीको केसमा त्यसको अध्ययन गराउने, अध्ययनपछि त्यसलाई इभ्यालुएसन गर्ने, इभ्यालुएसन पछि त्यसपछि नेगोसिएसन गर्ने र पिडिए गर्ने। पिडिए गरेर मात्रै प्रोजेक्ट फेरि हुँदो रहेनछ, फाइनान्सिङ क्लोज गर्नुपर्ने रहेछ।
2075 चैत 15 र 16मा सरकारले दोस्रो लगानी सम्मेलन गर्यो। पहिलो लगानी सम्मेलनमा सरकारले आयोजना पेश नगरेकाले सम्मेलन फलदायी हुन नसकेको भन्दै दोस्रो पटक 77वटा आयोजना सोकेसमा राखियो। यी आयोजनामा 22 अर्ब 50 करोड डलर अर्थात् अहिलेको विनिमय दर अनुसार 29 खर्ब 25 अर्बको प्रतिबद्धता समेत आयो। त्यतिबेला लगानीकर्ताले Kathmandu ring road bus rapid transit परियोजना, तमोर जलाशययुक्त आयोजना, बाहिरी चक्रपथ, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल जस्ता 11वटा परियोजनाका लागि आवेदन हालेका थिए। तर अहिलेसम्म यी परियोजनामा कुनै प्रगति छैन। यसबाहेक समझदारी पत्रमा हस्ताक्षर भइसकेका 600 मेगावाट क्षमताको solar plant, 5G mobile network, 160 मेगावाटको कालीगण्डकी गर्ज, सिमरा विशेष आर्थिक क्षेत्र, बुटिक भिलेज, 216 मेगावाटको माथिल्लो त्रिशुली लगायतका 15 आयोजना पनि अघि बढ्न सकेनन्।
लगानीकर्ताका केही गुनासोहरू, चासोहरू, जिज्ञासाहरू हुन्छन्, त्यो पुरा गर्न हामी लाग्यौँ कि लागेनौँ। हाम्रो ध्यान त निर्वाचनदेखि निर्वाचनसम्म, एउटा सरकारदेखि अर्को सरकारसम्म, कोभिड यताको स्थिति भनेको त यो 4 वर्षको स्थिति त यस्तै हो नि त। त्यसो हुनाले संस्थागत सुधार, कानुनी सुधार अनि ब्युरोक्रेसीभित्रको चाहिँ संरचनागत सुधारहरू र लगानी बोर्डको आफ्नै दक्षता र क्षमतामा कति हामीले विकास गर्न सक्यौँ, यो कुराहरू हेर्नुपर्छ।
तर वैदेशिक लगानीको क्षेत्रमा निराशा मात्रै छैन। होङ्सी र हुवाजिङ जस्ता ठूला सिमेन्ट उद्योग र अरुण तेस्रो जलविद्युत जस्ता क्षेत्रमा 2 खर्ब 30 अर्ब लगानी भित्रिएको छ भने रोजगारी समेत सिर्जना भएको छ। अरुण तेस्रो, तल्लो अरुण, पश्चिम सेती, माथिल्लो मर्स्याङदी, माथिल्लो कर्णाली तथा माथिल्लो सेती जलविद्युत परियोजना, 2वटा सोलर परियोजना र धरानको ऊर्जा परियोजनाका काम अघि बढ्नु सरकारले पहिलो र दोस्रो लगानी सम्मेलनका उपलब्धि भनेको छ। प्रतिबद्धता जनाए अनुसारको वैदेशिक लगानी भित्रन नसक्नुमा सरकार नै मुख्य कारक रहेको विज्ञहरूको धारणा छ। एउटा उद्योग स्थापना गर्न 10 ठाउँमा महिनौ धाउनु पर्ने बाध्यता छ भने कानुनहरू लगानी मैत्री छैनन्। तेस्रो लगानी सम्मेलनको मुखैमा लगानीकर्ता आकर्षित गर्न सरकारले बल्ल 10वटा कानुन संशोधन गर्ने तयारी गरेको छ। लगानीकर्तालाई नेपालमा लगानी गर्ने वातावरणको बारे जानकारी दिने कन्ट्री रेटिङको काम पनि अहिलेसम्म हुन सकेको छैन। दुईवटा लगानी सम्मेलन फलदायी हुन नसकेका बेला सरकारले आगामी वैशाख 16 र 17मा तेस्रो लगानी सम्मेलन गर्दैछ, जसमा 128 परियोजना सोकेसमा राख्ने तयारी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ भरत रावल, काठमाडौँ।
अर्थमन्त्री वर्षमान पुनले अर्थतन्त्र चलायमान गराउनका लागि पुँजीगत खर्च बढाउन सरकारको मुख्य ध्यान रहेको बताएका छन्। कान्तिपुर टेलिभिजनको कार्यक्रम अर्थतन्त्र र समृद्धि लगानी सम्मेलन 2081मा बोल्दै मन्त्री पुनले विकास खर्च गरेर निम्न आय भएकाहरूसम्म पैसा पुर्याउने र त्यसले अर्थतन्त्र चलायमान हुने तर्क गरे। सरकारले विकास निर्माणका कामको भुक्तानीमा तीव्रता दिए त्यसले निर्माण क्षेत्रसँग सम्बन्धित उद्योगसँगै निर्माणका काममा संलग्न हुने कामदारसम्म रकम जाने उनको भनाइ छ। साथै पछिल्लो समय लगानीकर्ताको मनोबल बढाउन उनीहरूका माग निरन्तर सुनेको र लगानी बढाउने प्रयास गरिरहेको पुनले बताए। वैशाख 16 र 17मा लगानी सम्मेलनको तयारी गरिरहेकाले त्यस अगावै लगानीको वातावरण तयार गर्ने र एक दर्जन कानून समेत संशोधन गर्न लागेको उनले जानकारी दिए।
अधिकतम प्रयत्न चाहिँ हामी हाउसबाट अगाडि बढाउँछौँ। कथम त्यो चाहिँ हामीसँग टाइम पुगेन भने आवश्यक चाहिँ राजनीतिक रूपले र राष्ट्रिय आवश्यकतालाई हामी एउटा प्राथमिकतामा राखेर त्यस्तो वातावरण बनाएर छिटो छरितो अरू बाटोहरू पनि छन् कि जो देशलाई नै आवश्यक छ, यो चाहिँ कानुनहरू संशोधन परिमार्जन लगानी योग्य वातावरणको लागि त्यसबारे पनि वैकल्पिक बाटोहरू पनि सोचिराखेका छौँ। तर अहिले हाउसमै लगेर हाउसबाट अगाडि लाने नै हाम्रो प्राथमिकता छ एकातिर।
लगानी सम्मेलन लक्षित गरेर कन्ट्री क्रेडिट रेटिङको काम अघि बढाए पनि त्यो समयमा सकिनेमा भने मन्त्री पुन निश्चिन्त देखिएका छैनन्।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, गृहमन्त्रीको राजीनामा माग्ने नेपाली कंग्रेसको एजेन्डा किन कमजोर हुँदै गएको होला? ए माग्ने प्रश्न नभएर, बी आन्तरिक खिचलो र सी सत्ताको खेल। जनमतको अन्तिम परिणाम यस्तो छ। ए माग्ने प्रश्न नभएरमा 33%, बी आन्तरिक खिचलोमा 31% र सी सत्ताको खेलमा 36% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
नेपालले लगानी सम्मेलन आयोजना गर्दैछ, प्राथमिकता के हुनुपर्ला? ए नीतिगत सुधार, बी कन्ट्री क्रेडिट रेटिङ गर्ने र सी लगानीकर्ताको विश्वास। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। मदिरा नीति घोटाला प्रकरणमा पक्राउ परेका दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई आज प्रवर्तन निर्देशनालय ईडीको हिरासतबाट तिहाड जेल सारिएको छ। जिल्ला अदालतले थप 15 दिन न्यायिक हिरासतमा राख्न आदेश दिएपछि उनलाई तिहाड जेल पुर्याइएको हो। गत मार्च 21मा पक्राउ परे यता उनी ईडीको हिरासतमा रहँदै आएका थिए। दिल्लीको राउज एभिन्यू डिस्ट्रिक्ट कोर्टले आज केजरीवाललाई अप्रेल 15 सम्म हिरासतमा राख्न आदेश दिएको हो। यसअघि ईडीले दुई पटक हिरासतको म्याद थप गराइसकेको थियो। अदालतले न्यायिक हिरासतमा पठाउने आदेश सुनाएपछि केजरीवालले जेलमा अध्ययनका लागि आफूलाई भागवत गीता, रामायण र पत्रकार निर्जा चौधरीद्वारा लिखित how prime ministers decide नामक पुस्तक उपलब्ध गराउन आग्रह गरेका थिए। खेल समाचार अझै बाँकी छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल एले 3 खेलको T20I सिरिजको अन्तिम खेलमा आयरल्यान्ड वुल्फ्सलाई 3 रनले हराएको छ। पहिले ब्याटिङ गरेको नेपालले आयरल्यान्डलाई 214 रनको लक्ष्य प्रस्तुत गरेको थियो। जवाफमा आयरल्यान्डले 7 विकेट गुमाएर 200 रन मात्रै बनाएपछि नेपालले सिरिजमा पहिलो जित दर्ता गरेको हो। आयरल्यान्डले टस जितेर फिल्डिङको निर्णय गरेपछि पहिला ब्याटिङ गरेको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 213 रन बनाएको थियो। ओपनर देव खनाल दोस्रो ओभरमै 6 रन बनाएर आउट भए। दोस्रो विकेटका रूपमा लोकेश बमलाई व्यक्तिगत 8 रनमा गुमाउँदा नेपालले 15 रन मात्रै बनाएको थियो। कप्तान विनोद भण्डारी 11 रन बनाएर क्लिन बोल्ड भए। नेपाल पाँचौं ओभरमै 3 विकेट गुमाएर 33 रन बनाएको कमजोर अवस्थामा पुगेको थियो। बसिर अहमद र आरिफ शेखले 47 रनको साझेदारी गरेर इनिङ उकासेका थिए। बसिर व्यक्तिगत 19 रनमा आउट भए। पवन सराफ 13 रनमा आउट हुँदा नेपालले 121 रनमै 6 विकेट गुमाएको थियो। 32 बलमा अर्धशतक पुरा गरेका आसिफ अन्तिमसम्म टिकेर नेपाललाई प्रतिस्पर्धात्मक अवस्थामा पुर्याए। उनले 48 बलमा 93 रन प्रहार गरे। रसिद खानले 24 र कमलसिंह ऐरीले 19 रन जोडे। आयरल्यान्डका फिनोनले 2 विकेट लिए भने ग्यारेथ डिलेनी, लियम म्याककार्थी, माथ्यू फोस्टरले पनि 1-1 विकेट लिएका थिए। जवाफमा आयरल्यान्डले पनि राम्रो सुरुवात गर्न सकेन। ओपनर जेम्स 7 र पिटर मोर 2 रनमा आउट भए। तेस्रो नम्बरका रोज अडयरसहित विपिन खत्रीले सुरुका 3वटै विकेट लिएका थिए। कप्तान नील रक 2 रनमा क्याच आउट हुँदा आयरल्यान्ड 52 रनमै 4 विकेट गुमाएको कमजोर अवस्थामा पुगेको थियो। मोर्गन टोपिङ र ग्यारेथले आयरल्यान्डलाई लयमा फर्काएका थिए। ग्यारेथले 37 बलमा 68 रन प्रहार गरे। मोर्गनले 60 रन जोडे। नेपालका लागि नारायण जोशी र कमल ऐरीले समेत 1-1 विकेट लिए। नेपालले यसअघिका दुवै खेलमा हार बेहोरेको थियो। पहिलो खेलमा 21 रनको हार बेहोरेको नेपाल दोस्रो खेलमा 40 रनले पराजित भएको थियो। आयरल्यान्ड उल्फ विरुद्ध T20 सिरिजको अन्तिम खेल जितमा जित दर्ता गरेसँगै नेपाल ए टिमले खेलाडीको मनोबल उच्च भएको प्रशिक्षक ज्ञानेन्द्र मल्लले बताएका छन्। सुरुवातका दुवै खेलमा हार बेहोरेर उपाधि गुमाए पनि अन्तिम खेलमा नेपालले 3 रनको रोमाञ्चक जित दर्ता गरेको छ।
पहिलो र दोस्रो खेलमा नेपाल फिनिसिङ गर्न चुकेको थियो। उत्कृष्ट सुरुवात पाए पनि मध्य र तल्लो क्रमका ब्याटरले जिम्मेवारी लिन नसक्दा नेपाल जित नजिक पुगेर निराश भएको थियो। आज आरिफ शेखले लामो इनिङ खेल्दा बसिर अहमद, पवन सर्राफ, राशिद खान र कमल सिंह ऐरीले केही हदसम्म साथ दिए। आरिफको अभिजित 93 रन, विपिन खत्रीको 3 विकेटको मद्दतमा नेपालले आयरल्यान्डलाई सिरिज क्लिन स्वीप गर्नबाट रोकेको छ।
खास गरी अझ प्लेयर्सहरू जुन हामी प्लेयर्सहरू जसलाई चाहिँ हामी ग्रुम गर्ने सोचिरहेछौँ होइन, अब उहाँहरूको लागि चाहिँ एउटा मोरलले एकदम ठुलो जित हुन्छ होइन, किनभने राम्रो गर्दा गर्दै कहिले कहिले जित नहुँदाखेरि त्यो खल्लोपन हुन्छ र त्यो पर्फर्मेन्सले पनि सार्थकता पाउँछ जस्तो लाग्दैन। त्यसले गर्दाखेरि जो नयाँ प्लेयर्सहरू छ उनीहरूको लागि चाहिँ विन मस्ट भनौँ न, त्यसले चाहिँ अब जुन मेन्टल्ली साइकोलोजिकल्ली जुन इम्प्याक्ट अब आउने दिनहरूमा त्यो डाउट्सहरू चाहिँ क्लियर हुन्छ जस्तो लाग्छ।
2 वर्ष अघिदेखि चोटका कारण विश्राममा रहेका कमलसिंह ऐरीले यो सिरिजबाटै पुनरागमन गरे। उनले 3 खेलमा 5 विकेट लिए। 3 खेलमा आरिफले 156 रन जोडे। लोकेश बमले एक शतकसहित 139 रनको योगदान गरे। पछिल्लो समय सिनियर टिमबाट बाहिर रहेका आरिफले जहाँबाट खेल्दा पनि आफूलाई दिएको जिम्मेवारी पूरा गर्ने बताएका छन्।
अनेस्टली भन्दाखेरि मेरो चाहिँ प्लान अब जुनसुकै गेम होस्, त्यो पुलिसको लागि खेलौँ या जुनसुकै गेम होस्, मेरो प्लान चाहिँ यस्तो हुन्छ कि टिमको लागि कन्ट्रिब्युट गर्न सकौँ र टिमलाई जिताउन सकौँ भन्ने मात्रै मेरो सोच हुन्छ। अब फ्युचर म्याचेसहरू के छ कस्तो छ, अब आउने दिनहरूमा पनि अब चान्स पायो भने अभियसली मैले राम्रो गर्नेछु, त्यो विश्वास चाहिँ छ।
ए टिमको प्रदर्शन सिनियर टिममा स्थान बनाउने प्रमुख आधार समेत हो। एरिका गुरुङले अमेरिकाको टेक्सासमा सम्पन्न युएसए ओपन करातेमा स्वर्ण पदक जितेकी छन्। उनले 21 वर्ष मुनिको एलिट क्याटेगोरीमा 68 केजी प्लस तौल समूहतर्फ स्वर्ण जितेकी हुन्।
आका नेपाल।
एरिकाले फाइनलमा अमेरिकी खेलाडी सिरस लिङ्गललाई 5-1 हराउँदै स्वर्ण जितेकी हुन्। त्यसैगरी उनले कराते च्याम्पियनसिपको समग्रमा पनि रजत पदक जितेकी छन्। एरिकाले आफ्नो पहिलो फाइटमा क्यानाडाकी खेलाडीलाई पराजित गरेकी थिइन्। आयोजक देशकै खेलाडीलाई सेमिफाइनलमा हराउँदै एरिकाले फाइनल यात्रा तय गरिन्। गत असोजमा चीनमा सम्पन्न 19औं एसियाली खेलकुदमा उनले रजत पदक जितेकी थिइन्। नेपालबाट सहभागी बनेका अर्का खेलाडी विप्लवलाल श्रेष्ठ भने 84 केजी मुनि तौल समूहको सेमिफाइनलबाट बाहिरिएका थिए। क्यानाडाका खेलाडीसँग 5-5 को बराबरीपछि सेन्सुका आधारमा विप्लव फाइनल पुग्न असफल भएका थिए। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।